सानसानो, सानो पनि नभनौँ ठुलो पनि नभनौँ,
करिश्मा चाहिँ सानै हुनुहुन्थ्यो त्यति बेला।
म चाहिँ सानो भन्दा अलिक बोका बोका उमेरको थिएँ।
मलाई खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो ट्याग नहालो भनेर। खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ।
आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई नै। सो चलचित्रमा चाहिँ म एकदमै इमान्दार प्रहरीको भूमिका चाहिँ निभाएको छु।
यो चलचित्रमा म एक्सनमा छैन, यो माया प्रेममा छु म चाहिँ, होइन। अघि अञ्जनाको भने जस्तै पुलिसको भूमिकामा जुन एउटा दोधार हुन्छ नि, त्यो उसको भूमिका छ यसमा। जस्तो मेरो त्यस्तै आमाको भूमिका गरेको छु मैले र माया प्रेमको।
हुन त म एउटा यो सिनेमासँग एकदम डाइरेक्टली जोडिएको छैन, तर बन्देजी जोसँग मैले अलरेडी काम गरिसकेको थिएँ, म स्पेसली उहाँको लागि पनि आएको थिएँ यहाँ। तर मलाई हरेकचोटि गुजबम आइरहेको थियो, एक्सन फिल्मको डिरेक्टर भएर अलिकति कम्पिटिसन पनि फिल हुन्छ नि त, हेर्दाखेरि कस्तो बन्यो होला के होला, अलिकति जेलस पनि गरायो र अर्को फिल्मैभन्दा खतरा बनाउनु पर्ने रहेछ एक्सन बनाउँदा भन्ने फिल भयो। इन्टायर टिमलाई धेरै धेरै बधाई छ, सबैको काम प्रपरली देखिएको छ। एउटा टिजरमै यति धेरै काम देखिन गाह्रै हुन्छ, तर टिजरले यस्तो छ भने सिनेमा कस्तो होला। म फर्स्ट डे फर्स्ट हेर्नेछु यो cinema. All the best entire team, thank you so much.
नमस्ते। हुन त मिडिया देखेर कहिले पनि मलाई बोल्न डर लाग्दैन, खुलेर बोल्छु, तर आज चाहिँ डर लागिरहेको छ। के भन्दा चलचित्र क्षेत्रमा आएर पहिलोचोटि मैले एक्सन भन्न पाएको व्यक्तित्व यहाँ हाम्रो अगाडि हुनुहुन्छ, जसलाई मैले पहिलो एक्सन भनेपछि मैले चलचित्र क्षेत्रमा पाइला टेकेको थिएँ। त्यसैले गर्दा कता कता डर लाग्छ। उहाँलाई देखेपछि म जहिले पनि अलिकति आफै तारिन खोज्छु, किनभने मलाई डर फिल भएर छ, किनभने त्यो मलाई इज्जतको डर हो। उहाँ हुनुहुन्छ करिश्मा मानन्धर। म उहाँलाई हेर्दैदेखि नै ढोग्न चाहन्छु, किनभने मेरो पहिलो फिल्ममा पहिलोचोटि एउटा अत्यन्त व्यस्तको बावजुद पनि नयाँ केटालाई केही गर्नुपर्छ भनेर उहाँले टाइम दिएर जुन काम गरिदिनु भयो, त्यो जहिले नि उहाँको ऋणी हुनेछु। र आज यो चलचित्रको टिजरमा हुन त अहिलेको उर्लिँदो नायक सुशीलजी जुन अहिले एक्सनमा एकदम चम्किरहनु भएको छ, उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। र यसै गरी अहिले नयाँमा हामी पहिला गौरी मल्ल, निवृत्त सिंहहरूलाई हामीले अभिनयका खानी भन्थ्यौँ, त्यस्तै अहिले अञ्जनाजी देखिराख्नु भएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र सम्पूर्ण टिम परिवर्तन निर्देशक हाम्रो द्वन्द्व निर्देशक श्रीको एकदम राम्रो काम देखिएको छ, बन्देको राम्रो टिजर छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै बोलिनँ, मैले भनिहालेँ नि, करिश्माजी अगाडि भएपछि सोभिन भनेको साटो जान्छ। फेरि पनि म हेर्दै थिएँ, उहाँलाई नमन गर्दै म माइक सचेतजीलाई दिन चाहन्छु। र परिवर्तन राम्रो देखिएको छ टिजरमा, फिल्म पनि यस्तै राम्रो हुन्छ भन्ने विश्वास छ। धन्यवाद।
एकदमै बवाल लाग्यो यो टिजर हेर्दाखेरि होइन। हाम्रो श्री श्रेष्ठ असल कति नेपाली फिल्महरूमा विदेशबाट पनि फाइट डाइरेक्टरहरू ल्याएर होइन एक्सन गराउने गरिन्छ, तर यो परिवर्तनको टिजर हेरेपछि तर श्रीले योभन्दा अगाडि पनि धेरैचोटि आफूले आफूलाई प्रुभ गरिसकेको मान्छे हो होइन। यो अहिले परिवर्तनको टिजर हेर्दाखेरि मेरो के भन्ने पैतालादेखि टाउकोसम्म सिरिङ्ग भएर आएको थियो कि, त्यति राम्रो काम गरेको छ श्री श्रेष्ठले। हाम्रो नेपाली फिल्ममा एक्सन गर्नको लागि श्री श्रेष्ठ छौन्जेल कुनै पनि विदेशी टेक्निसियन ल्याउनु पर्दैन भनेर श्रीले फेरि एकचोटि साबित गरिदिएको छ। बधाई छ श्री। र यसो परिवर्तन टिजर हेर्दा जति मजा लाग्यो होइन, फिल्म अझ अझ राम्रो हुनेछ भन्ने मैले आशा पनि लिएको छु। हाम्रो सुशील श्रेष्ठजी योभन्दा अगाडि आउटलमा पनि होइन हामीले धेरै इन्टरभ्यू गरेका थियौँ, हामी धेरै मिडिया छौँ हाम्रै होइन, त्यो बेला नि भयङ्करै तारिफ गरेको थिएँ मैले सुशीलजीको होइन। र यो परिवर्तनबाट जुन मलाई कास्टिङमा एक्सन स्टार भनेर दिनुभएको थियो होइन, नयाँ एक्सन स्टार आइ नै सक्नुभयो, बवाल छ। अब अञ्जनाजीबाट होइन उहाँको पनि म फ्यान नै हुँ, पूजा सार्की, महाभोज धेरै फिल्म हेरेको छु मैले उहाँको होइन। र दाइले हाम्रो करिश्मा मानन्धर दिदीको बारेमा जे भन्नुभयो, उहाँले पहिलोचोटि एक्सन करिश्मा मानन्धर दिदीलाई गर्यो भन्नुभयो होइन। उहाँको पहिलो फिल्म थियो राजकुमार। र करिश्मा दिदीसँग होइन म चाहिँ पहिलोचोटि ग्रुप डान्सर भएको फिल्म पनि त्यही नै थियो। सलल गण्डकी तरौला रोजी घर मादलु भन्को होला भने म त अलि सानो सानो पनि नभनौँ, ठुलो पनि नभनौँ,
करिश्माजी पनि सानै हुनुहुन्थ्यो त्यति बेला।
म चाहिँ सानो भन्दा अलिक बोका बोका उमेरको थिएँ, न ठुलो न सानो क्या, न बाल कलाकार न ठुलो कलाकार त्यो टाइपको थिएँ। त्यो बेला हामी दक्षिणकालीको जङ्गलमा नाचे, अहिले पनि हिजो जस्तो लाग्छ मलाई राजकुमार भन्ने फिल्ममा। त्यसमा हाम्रो धीरेन शाक्यजी, सम्राट दाई, करिश्मा दिदी, पूजा चन्द को पछाडि चाहिँ हामी नाचेका थियौँ। त्यही हो, परिवर्तन टिमलाई एकदमै सफलताको अग्रिम शुभकामना, धेरै नै राम्रो लाग्यो। श्री श्रेष्ठ जिन्दाबाद।
सम्पूर्णमा नमस्कार। अब अगाडि अग्रज भने त मै रहेछु होइन, अगाडि हाम्रो सोभिजी हुनुहुन्छ, त्यसै गरी जयकृष्ण भाइ, पहिला धेरै काम गरियो, असाध्यै सुखद अनुभव छ। त्यसै गरिकन हाम्रो चाहिँ शिव ढकाल दाई, उहाँसँग मैले धेरै पछाडि काम गर्न पाएँ। अनि मलाई विशेष भन्नुपर्ने मन लागेको कुरा चाहिँ के छ भने हाम्रो प्रड्युसरज्यू जो चाहिँ एउटा किसान हुनुहुन्थ्यो होइन, उहाँले हाम्रो चलचित्र क्षेत्रलाई माया गरेर यो क्षेत्रमा प्रवेश गर्नुभयो अनि यति उत्साहका साथ उहाँले यो चलचित्र बनाउनु भएको छ। मेन त प्रड्युसरले रिक्वायरमेन्टहरू दिन सकेन भने चलचित्र राम्रो बन्दैन होइन। उहाँले भनेको जस्तो त्यो दीपक भाइले प्रोभाइड गर्नुभएको छ, त्यो ठुलो कुरा हो। उहाँलाई welcome र शुभकामना दिन चाहन्छु। त्यसै गरिकन हाम्रो श्री भाइ, म यति एनर्जीका साथ काम गरेको देखेर उहाँ कम बोल्नुहुन्छ होइन, फुच्चे बोडा हुडी लाएर बस्ने, तर ऊ मान्छेको काम देखेर म यति चकित भएको थिएँ। त्यसैले काम गर्न पाउँदा असाध्यै रमाइलो लाग्यो। अब अर्को है ह्यान्डसम हङ्क हाम्रो चाहिँ सुशील होइन, मलाई थाहा छैन ऊ किन ओजेलमा अलिकति परे जस्तो मलाई अनुभव भयो, तर यो चलचित्रमा उसले त्यो हुन्छ नि कम्बिनेसन हुन्छ नि, एउटा काम्बो प्याकेज हो उहाँ त, त्यस्तो देखाएको छ। एक्टिङमा राम्रो, फाइटमा राम्रो, गुड लुकिङ होइन, एउटा राम्रो हिरो इन्डस्ट्रीले अब पाउनेछ, अब यो नयाँ रूप उहाँको आउनेछ भन्ने मलाई लागेको छ। शुभकामना। त्यसै गरिकन हाम्रो अञ्जनाको त पुरै उसले प्रुभ गरिसकेको छ आफूलाई होइन, ब्युटी विथ प्योरिटी भन्छु म उसलाई चाहिँ। त्यो एउटा प्योरनेस उसमा देखिन्छ जसले उसको पात्रहरूलाई सहयोग गरेको छ जस्तो लाग्छ। उसलाई शुभकामना। र म सानोतिनो रोलमा भए पनि यसमा छु र म आफैलाई शुभकामना। हजुर सबैलाई धन्यवाद होइन। र चलचित्र राम्रो बनेको छ भन्ने मलाई एकदमै आशा लागेको छ र त्यही भन्न चाहेँ। Thank you.
नमस्ते सबैजनालाई। आज हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज छठ पर्व, सबैजनालाई छठ पर्वको शुभकामना। अनि र यो चलचित्र परिवर्तनको आज टिजर रिलिज इभेन्ट, म पनि आफै नै कस्तो भएछ टिजर भनेर हेर्नलाई एकदमै एक्साइटेड थिएँ। अनि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आफूले गरेको काम एउटा छुट्टै तरिकाले चाहिँ त्यसको आउटपुट निस्किन्छ भने एकदमै खुसी लाग्छ, एकदमै खुसी छु। ओभरअल चलचित्रको छायाङ्कनको क्रममा त कति धेरै एकदम मेमोरेबल पार्टहरू छ, सम्झिन योग्य। दिन जसै गर्मीमा काम गर्दाखेरि चाहिँ एउटा एउटा के के भइरहेको हुन्थ्यो होइन। अनि म जानभन्दा म 10 दिन पछाडि गएर जोइन भएको टिममा, सो त्योभन्दा अगाडि सुशील पहिल्यै गइसकेको थियो। अनि उसले भनेको थियो यहाँ कतिजना फाइटरहरू त ढलिसक्नुभयो, म पनि बल्ल बल्ल ढलेको थिएँ भन्नुभएको थियो। अनि म पहिल्यैदेखि डराइरहेको थिएँ कि एकदमै नै। अनि म आफै पनि गएर चाहिँ त्यो गर्मी एकदमै गर्मी थियो विराटनगरमा, पछि झापा पुग्ने बेलासम्म चाहिँ त्यो गर्मी थेक्न नसकेर म चाहिँ सुशील चाहिँ बिरामी भएन, म आफू चाहिँ बिरामी भएँ भनौँ न त्यो क्रममा। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि हाम्रो किचनको दाईहरू, स्पोर्टको दाईहरू, हामी त त्यस्तो केही पनि खटेनौँ होला, जति किचनको दाई, स्पोर्टको दाई, हाम्रो फाइटर दाईहरू, उहाँहरूको चाहिँ सबैभन्दा बढी त्याग चाहिँ हाम्रो किचन, स्पोर्ट टेक्निसियन दाईहरू र फाइटर दाईहरूको छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी त एकछिन रेस्ट गर्दै काम गर्थ्यौँ, तर उहाँहरू त रेस्टलेस भएर काम गर्नुभएको थियो। अनि कति माया पनि लाग्थ्यो, हेरिराख्दाखेरि रुन पनि मन लाग्थ्यो होइन। तर सबैजना आफ्नो कर्म गर्न गएको काम गर्नु पर्यो। अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुहरूलाई। त्यही नै हो, आज भर्खर टिजर रिलिज भयो, मेरो पात्र एउटा इन्सपेक्टरको हो, सबैजनाले देखि नै सक्नुभयो होइन। सो चलचित्रको बारेमा कुरा गर्नको लागि अझै धेरै चलचित्रको चिजहरू आउन बाँकी नै छ, अझै ट्रेलर आउन बाँकी छ, गीतहरू आउन बाँकी छ होइन। बाँकी बाँकी कुरा चाहिँ पछाडिलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। सो म यो माइक चाहिँ अब सुशीललाई दिने
सुशील भाइ, ओके।
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, तपाईँहरू आइदिनु भयो आफ्नो टाइम लिएर, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र साथसाथै छठ पर्वको सबैजनालाई मङ्गलमय शुभकामना। परिवर्तन बारे भन्नुपर्दा त परिवर्तन टाइटलले नै बुझाइरहेछ हाम्रो फिल्म के को बारे भनेर, एउटा देशमा चाहिने परिवर्तनको बारे हो। र मलाई यो मुभीमा हाम्रो दिपकजीले सेलेक्ट गर्नुभएकोमा, डिरेक्टर सरले, श्रीजीले, उहाँले पनि रेकमेन्ड गर्नुभएको, यो पात्रमा मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दिपकजीको बारेमा एउटा कुरा भन्न चाहन्छु। यो फिल्म बनाउनुमा खासमा उहाँ आफू किसान भए तापनि उहाँले धेरै करप्सन भोगिरहनु भएको रहेछ। अनि हरेक हामीले फिल्म सुटिङ गर्दा बेला होइन यो करप्सन यस्तो हुन्छ, यहाँ धाँधली हुन्छ, यो त हाल्नै पर्छ भनेर भन्नुहुन्थ्यो। बिच बिचमा आएर उहाँले धेरै भोगेर होला सायद उहाँ इन्सपायर हुनुभएको यो फिल्म बनाउनेमा। र करिश्मा दिदी हुनुहुन्छ, उहाँ एकदमै एनर्जेटिक, एकदमै हाम्रो सिनहरूमा साथ दिनुभयो उहाँले। अञ्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अञ्जना घमण्डी छ भनेर मलाई सोध्छ, तर मैले पर्सनली चिन्दा चाहिँ एकदमै फ्रेङ्क, एकदमै रमाइलो, एकदमै हार्डवर्किङ, एकदमै सपोर्टिभ। अनि श्रीजीको बारे भन्नुपर्दा उहाँ त मेनै हुनुहुन्छ यसमा, सबै देख्नुभयो होला एक्सन, उहाँले गर्दा आज यो लेभलको भएको हो एक्सन। उहाँ ननस्टप हामी फाइट, हामीले सुटिङ लगभग हामीले 25 डेज गऱ्यौँ होला, 25 26 डेज टोटल। यो त केही पनि होइन खासमा, फाइट त अझै टन्नै छ यसमा। 25 डेजमा उहाँ पनि ढल्नु भएन, दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नु भयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नु भयो, इभन म पनि ढलेँ। अनि ढल्दा पनि उहाँ ढल्नु भएन। अनि म उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु हाम्रो फाइटर, उहाँहरू नभएको भए सायद यो जस्तो देखेछ नि फिल्म त्यस्तो देखिन्न थियो होला। हिरोले त एक पञ्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई। उहाँहरू ढल्नु भएको हो त्यसमा। अनि पुकार दाईसँग एक दुईचोटि भेट भयो, एकदमै रमाइलो लाग्यो। उहाँ पनि मान्छे एकदमै फ्रेङ्क दिलदार मान्छे हुनुहुन्थ्यो। त्यसैले सबैलाई thank you very much. अनि अब माघ 9 गते हाम्रो चलचित्र आउँदैछ, तपाईँहरूले साथ दिनु भइरहेको छ, सो आउने दिनमा पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद।
सुशीलजी,
सुशीलजीलाई। ओके,
दामी लाग्यो टिजर है, मजा पनि आयो।
Thank you, thank you,
action film रुचाउने मान्छे नै हो म होइन, तर मलाई अहिलेको टाइममा चाहिँ कलाकारहरूमा चाहिँ एउटा लोभ लागिरहेको छ कि के को लोभ हो मलाई थाहा छैन।
thank you very much.
यो एक्सन स्टारको नाम जुन राख्ने प्रवृत्ति छ नि, कलाकारहरूले किन राखिएको या फिर तपाईँले टिमसँग सोध्नुपर्ने हो कि के हो होइन, त्यो चाहिँ अलिकति मलाई जिज्ञासा लागिरहेको छ किनभने कामप्रति देखाएर दर्शकहरूले तपाईँलाई दिने नाम फिल्मकर्मीहरूले आफैले आफैलाई किन दिइरहनु भएको छ, त्यो चाहिँ सुन्न चाहन्छु।
हजुर हजुर, मलाई खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो ट्याग नहालो भनेर, खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने, के पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नि हुन्छ भन्छु म चाहिँ।
र अञ्जनाजी, के छ विशेष गरी अहिलेको टाइममा हुन्छ नि देशमा पनि एक हिसाबले हुन्छ नि जनता र सुरक्षाकर्मी बिचको एउटा हुन्छ नि वार थियो नि जुन होइन, तपाईँ अहिले सुरक्षाकर्मीको भूमिकामा तपाईँ जसरी देखिनु भयो, तपाईँ रियल लाइफमा सुरक्षाकर्मी भएको भए दर्शक हुन्छ नि पब्लिकले तपाईँलाई चाहिँ कस्तो सुरक्षाकर्मीको रूपमा देख्थ्यो होला जस्तो लाग्छ?
हजुर, यो चलचित्रमा निभाएको पात्रको रूपमा कुरा गर्ने हो भने चाहिँ म एकदमै इमान्दार प्रहरीको आफूले पात्र निभाएको छु होइन। सो अडियन्सले चाहिँ यो पात्र मन पराउनुहुन्छ जस्तो लाग्छ पात्रको हिसाबले कुरा गर्ने हो भने चाहिँ। अनि यसो म सोचिरहेको थिएँ, अनि आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई नै। सो चलचित्रमा चाहिँ म एकदमै इमान्दार प्रहरीको भूमिका चाहिँ निभाएको छु।
करिश्माजीलाई पनि सोध्न मन लाग्यो मलाई होइन, हामीले तपाईँलाई जहिले देख्दाखेरि हुन्छ नि एकदम रोमान्टिक मुभिजहरू गरेको बढी देख्यौँ होइन, कहिले करिश्मा मानन्धरलाई चाहिँ एक्सन गर्ने इच्छा जाग्यो कि जागेन?
अब हाम्रो एरामा त्यो एक्सन त हुन्थ्यो, तर नायकहरूले बढी गर्नुहुन्थ्यो, नायिकाहरू कम कम नै एक्सनहरू गर्नुहुन्थ्यो, एक दुईवटामा गरेकै हो। यो चलचित्रमा म एक्सनमा छैन, यो माया प्रेममा छु म चाहिँ, होइन। अघि अञ्जनाको भने जस्तै पुलिसको भूमिकामा जुन एउटा दोधार हुन्छ नि, त्यो उसको भूमिका छ यसमा। जस्तो मेरो त्यस्तै आमाको भूमिका गरेको छु मैले र माया प्रेमको रोल छ मेरो।
कहिले भए पनि एक्सन गर्न चाहिँ इच्छा छ कि छैन तपाईँलाई?
अब त्यो कलाकार हो होइन, एक्सन मात्रै होइन, अब परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ।
सुजी अलिक माथि माथि माइक राखेर बोल्नुभयो जस्तो मेरो ठुलो आवाज आइरहेछ।
ए
ओके, एक्सन डिरेक्टरको बोली चाहियो अरे।
होइन, मैले मात्रै होइन, इन्टायर टिमले नै काम गर्नुभएको छ होइन, दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ सबले नै, त्यही नै हो। अब मेरो द्वन्द्व कलाकार टिमले पनि एकदम दुःख गर्नुभएको छ मेरो पछाडिबाट होइन, सपोर्ट गर्नुभएको छ। त्यसमा अब दिपक दाईको पनि ठुलो हात छ, करिश्मा दिदीदेखि लिएर अञ्जनाजीदेखि लिएर सुशीलजीले पनि धेरै दुःख गर्नुभएको छ त्यो गर्मीमा होइन। विराटनगरको गर्मीमा हामीले त्यो सुशीलजी झनै ढल्नु भएको थियो क्यारे एक्सन गर्दाखेरि, 8-9 दिनको एक्सन थियो हाम्रो त्यो क्लाइमेक्स सिक्वेन्स, त्यो गर्दाखेरि सबै टिमले नै दुःख गर्नुभएको छ दाईहरू सबैजनाले नै। हस्, thank you so much.
Hello, नमस्कार सबैलाई। परिवर्तन यो हामीले बोल्नुभन्दा पनि टिजरले बोलिसकेको छ धेरै कुरा। देशले परिवर्तन चाहिरहेको बेलामा एउटा परिवर्तन भन्ने मुभी माघ 9 मा रिलिज हुँदैछ। अब यो परिवर्तनको मूल कथावस्तु कुन धारमा छ, यसले के कुरालाई परिवर्तन गराउन खोजिरहेको छ भन्ने कुरा हाम्रो अरू सुशीलजी, करिश्माजीहरूले भन्नुहुन्छ। राइटर विशेष डाइरेक्टर। यो एउटा अत्यधिक गर्मी समयमा सुटिङ भएको चलचित्र हो। धेरै लामो समय पनि लागेको थियो। म त पछि पुगेँ, तर अगाडिदेखि काम गरिरहनुभएका हाम्रा सुशीलजी, अञ्जना, सम्पूर्ण टिमलाई देख्दाखेरि त्यो गर्मीमा ओ कसरी काम भइरहेको थियो जस्तो महसुस भइरहेको थियो हाम्रो श्री भाइले। अब यो परिवर्तन चलचित्रको कथावस्तु कुन धारमा छ, हाम्रो कलाकारको काम भनेको कथावस्तु र स्क्रिप्टलाई न्याय दिने काम हो। हामी सम्पूर्ण कलाकारले मेहनत गरेका छौँ। अब न्याय कतिसम्म दियो भन्ने कुरा भोलिको दिनमा दर्शकहरूले बताउनु नै हुनेछ। फर्स्ट अफ अल त हामीले चलचित्रको प्रतीक्षा नै गर्नु राम्रो हुन्छ। Thank you.